आशा छ यहाँहरू आरामै हुनुहुन्छ। अहिले नेपालको स्थिति एकदमै होइन, हामी सबैलाई थाहा छ। र हामीले चाहिँ बाइबल कलेज 1, 2, 3 को लागि क्लोज गरेका छौँ। So we are just praying for the nation. र यो आन्दोलन कहाँदेखि कहाँ पुग्यो है, त्यो अर्को दुःख लाग्दो कुरो छ। र तपाईँहरूले यसो कहिलेकाहीँ फुर्सद भएको बेला चाहिँ होमवर्क पनि गर्दै गर्नुहोस्। म क्लासमा अलिकति ढिलो आएँ भने। ए नोट, म त्यो पठाइदिन्छु आजभोलि, यसो रिमाइन्ड गराउनुहोस् न ल। अलिकति व्यस्त भयो नि।
4, 5, 6, 7 सबै बाँकी छ।
हो।
हो नि, 4, 5, 6, 7 सबै बाँकी छ।
त्यही त, यो अलिकति व्यस्त भएर यहाँ म आज नत्र भोलि काम गरिहाल्छु ल।
हुन्छ हुन्छ सर।
आज नत्र भोलि काम गरिहाल्छु। र अरू के छ हजुरहरूको?
यता त ठिकै छ, घरमै बसिरहेको छु।
हो।
हजुर।
ठिकै छ सर, यो अगाडि काम पनि गरिरहेछ, भइरहेछ, त्यस्तै हो।
भइरहेछ।
अगाडि अब त्यही चलिरहेछ बाटोहरू, तैपनि हामी आफ्नो काम गरिरहेछ।
ए, अँ।
तर हाम्रो ठाउँमा चाहिँ त्यस्तो केही पनि हुँदैन सर। हाम्रो ठाउँमा त जहिले पनि बिन्दासै हुन्छ। जस्तो सुकै आन्दोलन हुँदाखेरि पनि त्यस्तो केही पनि हुँदैन हाम्रो गाउँमा।
तर सचेत रहनुपर्छ।
अँ।
त्यति मात्रै। अब लकडाउनमा त सबै मान्छे बाहिरै हुन्छ हाम्रो ठाउँमा।
ए ए, ठिकै रहेछ त्यसो भनेपछि। अरू हजुरहरूको अहिले सरकार बिनाको देश छ होइन?
त्यहाँ पनि त धेरै बिगारेको छ है सर।
अँ, यहाँ पनि त्यस्तै भइरहेछ।
यो हजुरले देखायो त्यो भाटभटेनी जस्तो छ हो सर।
भाटभटेनी हो त्यो। त्यो के भइदियो भन्दाखेरि अब जेनजी भन्दाखेरि पनि अरू ग्रुपहरू आइदियो के, थर्ड पार्टी आयोजकहरू आएर
अँ, हो हो।
उपद्रव मचायो, जेनजीको नाम लिने
अँ अँ अँ।
अनि लुटपाट गरिदिने, भत्काइदिने, तोडफोड गरिदिने। अनि यो चाहिँ अब अहिले पनि विवाद भइरहेछ। अब को अहिले के विवाद भएको छ भन्दा जेनजी को हो, को जेनजी होइन छुट्याउने काम भइरहेछ क्या, विवाद भइरहेछ।
अँ अँ, हो नि, हो नि।
अनि अब धेरैजना मै हो जेनजी भन्दै, अब साँचो जेनजी भन्दै पुरा अहिले उयो भइरहेछ।
त्यो एकजना के किरण हमाल भन्ने छ नि, अब ऊ चाहिँ राप्रपाको रहेछ।
अनि अनि
अब ऊ आफू जिन्जो जेन्जी भन्छ तर अरूले होइन भन्छ। उनीहरू बिचै झगडा भइरहेछ अहिले।
अनि त्यहाँ अहिले तनाव भइरहेछ। सो who is Gen Z भनेर चाहिँ होइन, अनि छुट्याउनु पर्ने अवस्था आएको छ। अनि अब हाम्रो पनि अब एउटा हुन्छ नि, जेनजीले जसरी अब जेनजीको नाममा जसरी अब आयोजकहरूले अब होइन
उम्,
एउटा बदनाम गरिदियो, त्यस्तै अब हामी पनि अलिकति सतर्क हुनुपर्छ। हाम्रो इसाईको नाममा बदनाम गर्ने पनि धेरै छ नि त।
अँ, हजुर, हो हो हो।
अब इसाई इसाई भन्छ कहिले होइन, के लिएर आउँछ, कहिले के लिएर आउँछ, अनि एउटाले गर्दाखेरि सबैजना बदनाम हुनुपर्छ। अनि फाइटिङ त यहाँ हाम्रोमा नै हुन्छ नि त, म साँचो इसाई तिमी झुटो इसाई, म साँचो इसाई भनेर। ठ्याक्कै अहिले त्यो यहाँ पनि भएको चाहिँ त्यही हो, म चाहिँ साँचो हो जेनजी, त होइन भनेर अहिले यहाँ उयो भइरहेको छ।
अब प्रधानमन्त्री बन्नुको लागि धरानदेखि हर्क साम्पाङ आइसक्यो फेरि।
सो अँ, एकजना अब म हुन्छु भन्दाखेरि पाएको छैन, अर्कोलाई बनाउँछु भन्दाखेरि बोलेको छैन भन्ने कुरा पनि पाइरहेको छ। सो
तर जे होस्, नेताहरूले भगाएको त्यो सत्ता पल्ट यो चाहिँ मलाई एकदम खुसी लाग्यो, मन पर्यो।
उम्।
तर अरू धेरै नै अब संरचनाहरू ध्वस्त गरेकोमा चाहिँ धेरै दुःख लाग्यो।
होइन, एक अब एउटा त त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन त अब ठिकै पनि हो। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ त आन्दोलन त हुँदैन। अनि अब भ्रष्टाचार त अब सबै कुरामा छ नि त। अब त्यो भ्रष्टाचारलाई त अब आन्दोलन त गर्नै पर्यो। त्यही भएर यो उम्,
तर म तर मलाई अचम्म लागेको चाहिँ बिना हतियार, बिना अगुवाई, एउटा म्यासेजको भरमा, अनलाइनको भरमा यसरी हुनु चाहिँ यो चाहिँ एउटा अनौठै लाग्यो। अब पहिला पहिला काङ्ग्रेसको सत्ता पालोमा अब नेकपा एमाले हामी यो युवासङ्घमा हुँदाखेरि कस्तो हात हतियार शुद्ध गएर कति गऱ्यो, तर केही गर्न सकेन संसद भवनभित्र। तर उनीहरूले चाहिँ कसरी गयो थाहै पाएन त संसद भवनभित्र है।
उम्, त्यो एउटा अब भिड अर्कै थियो, त्यहाँको माहौलै अर्कै थियो। अब त्योभन्दा जेनजी भन्दा बढी चाहिँ अरू थर्ड पार्टीहरू थियो क्या।
अँ हो।
पर्सनल रिसिभ भएको मानिसहरू थियो। यही ठ्याक्कै मौका चाहिँ छोपिहाल्यो उनीहरूले, उनीहरूको अर्को एउटा थियो।
यस्तो हो, सबैजना राजनीतिबाट ब्रिटिस नै भएको थियो कि सबैजना आफ्नै पार्टीको मान्छे भए पनि मन परेन, जे पायो त्यो निर्णय गर्यो।
मौकामा चौका।
आफ्नो मान्छेको लागि नि अब जस्तो पनि कदम चल्ने हुन्छ हुने त्यो थाहा छैन, जे पायो त्यो गर्यो कि त्यो भ्रष्ट भइसकेपछि अब लास्टमा यही हुने हो।
उम्,
तर भयो, एकदम राम्रो भयो।
जे पायो त्यही गर। अनि अब कतिवटा कुराहरू त अब पोजिटिभ साइडमा चाहिँ अब एक प्रकारले जेनजीले जित्यो, अब सफल भयो। तर अर्को तरिकाले हेर्दाखेरि चाहिँ जितेर पनि हार्यो भन्ने एउटा स्लोगन पनि छ क्या अहिले।
हो, त्यो पनि हो।
अनि त्यो चाहिँ अब जेनजीको नाममा अरूले गरेको कामले गर्दाखेरि यस्तो भयो। यस्तो।
7:30, 7:30 भइसक्यो।
कति बज्यो हाम्रो अहिले?
7:30 भइसक्यो सर।
6:30 भएछ।
ए अँ, 6:30।
सर, हजुरको अफ।
म यहाँ त्यो एउटा नोट खोज्दैछु कि तपाईँहरूले यसो आफ्नो विचारहरू राख्दै गर्नुहोस् न। अहिलेको धारापट्टि हजुरको विचार के छ भनेर।
ए अँ, हुन्छ हुन्छ।
सर, हितोपदेश 2:22 यस सन्दर्भमा मिल्छ त अहिलेको सिचुएसनमा? अलिक मिल्दैन है।
कुन बायस भन्नुभयो?
ए, हितोपदेश पुस्तकको 2:22 है।
ए, के थियो त्यसमा?
यसमा एउटा पद रहेछ। अनि पदै मैले भुलेँ। त्यहाँ चाहिँ मैले हिजो भिडियो हेरेको थिएँ।
ए अँ,
दुष्टहरूको विनाश के भन्ने देशबाट उखेल्ने भन्ने एउटा भर्स थियो कि, त्यही सोधेँ मैले।
उम्, त्यो कुराहरूबाट अहिले हामी अलिकति बाइबललाई एप्लाई गरिहाल्नु पनि अलिक होसियार हुनुपर्छ अहिले चाहिँ। हामी पनि त्यो मौकामा चौका छोपे जस्तो हुन्छ फेरि।
सामाजिक त्यो सञ्जालमा देखेर मैले सोधेको पद।
मौकामा चौका छोपे जस्तो हुन्छ।
कसले राखिदियो रहेछ त्यो।
अब हुन त बाइबलको सन्दर्भहरू त नमिल्ने त होइन, कतिवटा मिल्छ, तरै पनि अहिले एप्लाई गरिहाल्नु चाहिँ हुँदैन। स्पेसली सोसियल मिडियामा चाहिँ अलिकति हामी यो कुराहरूलाई अब धेरै आत्मिकी भएर उयो गरेर हाल्नु पनि हुँदैन। अहिलेको यो मानिसले चाहेको होइन। हामी चर्चमा ग्यादरिङमा अब त्यो गर्न मिल्छ, तर स्पेसली सोसियल मिडियामा चाहिँ त्यो अलिकति नगर्दा हुन्छ जस्तो लाग्छ मलाई।
मलाई चाहिँ यस्तै लाग्छ, त्यो विश्वासीहरूले राखे भएर मैले सोधेको हजुरलाई।
मेरो त फाइलै कहाँ?
तपाईँहरूले त्यो होमवर्कहरू गर्दै हुनुहुन्छ नि है?
म सबै सकाउँछु अहिले त।
ए,
गाह्रो छ।
क्लासहरू ठिकै गइरहेको होला?
ए, हजुर।
हजुरहरूको?
हजुर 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 सर।
मेरो यो ल्यापटपको चाहिँ डिस्प्ले गएको छ कि, मेन ल्यापटपको।
ए ए।
त्यही भएर अलिकति समस्या भइरहेको छ यो विक चाहिँ। र तपाईँहरूलाई म आज एउटा उयो चाहिँ टच गर्नु पऱ्यो भनेर यहाँ सोचिरहेको छु। यहाँको फाइल त हेर्दैछु। त्यस्तो केही प्रश्नहरू छ भने यसो अगाडिको विषयहरूमा, अरू अरू विषयहरूमा तपाईँहरूले गर्न सक्नुहुन्छ। भेट्ने बित्तिकै तपाईँहरूलाई थोरै गराइहाल्छु। रिफ्लेक्सनहरू दिन सक्नुहुन्छ अगाडिको यो विषयहरूमा। मेरो पिपिटी पनि चल्दैछ आज चाहिँ। के छ त्यहाँ, लाइन छ कि छैन? यहाँ त लाइनै गएन रहेछ त। मेरो त इन्भर्टर कम थाल्यो त। ब्याट्री फुल चार्ज नभएर हो कि?
मेरो पनि नेटै अड्केको अड्के भइरहेको छ सर, कहिले काहीँ आउने फेरि जाने भइरहेछ।
हो।
हजुर सर। च्याप्प अड्किने आउने भइरहेछ।
यहाँ त छ। यहाँ त छ सरकोमा चाहिँ कसरी गयो त्यहाँनिर चाहिँ?
यहाँ त हिजो आगो लाग्ने गरेर चट्ट नानेको थियो।
हाम्रोमा र तपाईँकोमा त एउटै जस्तो लागेको थियो त, होइन क्या?
अब हो, एकैछिन यहाँ होल्ड गर्नुहोस् है। अनि केही तपाईँहरूलाई अहिले प्रश्न छ भने चाहिँ थोरै गर्न सक्नुहुन्छ। त्यस पछाडि हामी आज अर्को क्लासमा चाहिँ हामी नजाउँ।
पहिलाको अलि सबै बुझ्यो, तर मलाई यो ग्रिक भाषाको त्यो शब्द आउने बित्तिकै मेरो दिमागै जाँदैन भने। हजुरको प्रायः जसो कोर्समा चाहिँ ग्रिक भाषा त्यो आउँछ, अनि त्यो आउने बित्तिकै मेरो दिमागै जाँदैन, त्यो शब्दमा दिमागै जाँदैन भने। कति प्रार्थना गर्छु, त्यो शब्द आउने बित्तिकै। अरू त सबै बुझेको छु।
ग्रिक भाषा आउने फेरि दिमाग जाँदैन।
त्यो शब्द तपाईँले भने बित्तिकै मेरो दिमागमा केही जाँदैन।
यो सर अब हामीलाई ग्रिक भाषा बिनामा पठाउनु।
ठिकै छ, चिन्ता नगर्नुहोस्, बिस्तारै बानी हुन्छ क्या, बिस्तारै बिस्तारै। अब त्यो
कति प्रार्थना गर्छु, तर त्यो भाषा आउने बित्तिकै मेरो दिमागमा केही पनि काम गर्दैन, यत्तिकै हो हो मात्रै हुन्छ जस्तो हुन्छ।
जाँदैन नि।
अनि कति हामी विश्वास कुरा गर्छौँ।
अरूलाई चाहिँ कस्तो छ?
होइन, यो ग्रिक भाषा। हजुर।
अरूलाई चाहिँ कस्तो छ?
इङ्ग्लिस त हामीले सुनिबसेको भाषा हुन्छ र त दिमाग आउँदैन, झन् ग्रिक र हिब्रू त कहिले नसुनेको भाषा हो, के होला र ग्रिक।
हो।
प्रब्लम एउटै हो, कोही कोही बेला सुन्न पाइन्छ एउटा एउटा शब्द हो।
उहाँहरूले अलिअलि बुझेर गाह्रो भयो होला सर, मैले चाहिँ एउटै नबुझेर एकदम सहिलो छ।
ओ, भनेपछि गाह्रो गाह्रो हुँदैछ क्या तपाईँहरूलाई अलिकति?
जो शङ्करजीले भने जस्तो मलाई पनि त्यस्तै एउटै नबुझेर चाहिँ सजिलो छ।
ग्रिकहरू गाह्रो।
ग्रिक अलिक गाह्रो भयो हो।
हिब्रू पनि गाह्रो छ, ग्रिक पनि गाह्रो छ।
हिब्रू ग्रिकहरू अब नसुनेको वर्डहरू पऱ्यो नि त त्यो।
होइन, सिक्नुपर्छ, एक एकवटा शब्दबाटै सिकिन्छ। शब्दले।
गाह्रो भए पनि हिब्रूबाट ग्रिकबाट यस्तो हुँदो रहेछ, ओरिजिनल चाहिँ यस्तो मिनिङ रहेछ भनेर बुझिरहेछौँ, नआए पनि।
अनि त्यो सरले सिकाउने क्रममा ठ्याक्क बुझ्छ, तर एकछिनपछि त्यो शब्दहरू सम्झिनै सक्दैन।
हजुर, त्यस्तो चाहिँ हुन्छ, त्यस्तो चाहिँ।
जस्तै हाम्रो अरू शब्दहरू सम्झिरहन्छ नि, एकचोटि भन्यो भने सम्झिरहन्छ, तर त्यो शब्दहरू सम्झिँदै सम्झिँदैन भने कति कोसिस कति हेर्छु।
ठ्याक्कै त्यो तपाईँहरूले अब बानी गर्नु पर्यो त्यसलाई, अनि रिपिट गर्नु पर्यो।
अनि त्यस पछाडि चाहिँ उयो हुन्छ कि तपाईँहरूले अब यसो सल्लाह गरेर ग्रिक सिक्नु पर्यो मसँग अर्को फाल्टै टाइम लिएर। ग्रिक सिक्ने कतिजना इच्छुक हुनुहुन्छ?
अब इच्छुक भए पनि अब उमेरले दिमागले नै नभ्याउने जस्तो भइसक्यो म सर मलाई त।
होइन, सबै त होइन, त्यो अल्फाबेटहरू बुझ्नको लागि मात्रै। यदि कोही इच्छुक हुनुहुन्छ भने एक महिना जस्तो तपाईँले सिक्नुभयो भने ग्रिक भाषा तपाईँले यसो पढाउँदाखेरि बुझ्नुहुन्छ क्या त्यो ओरिएन्टेसनमा।
नत्र त। हो र?
ए, कहिले बुझिन्छ बुझिन्छ नि। यहाँ म विद्यार्थीहरूलाई कति एक हप्तामा मैले ग्रिक बुझ्ने बनाइदिएको, लेटर्सहरू पढ्न सक्ने।
ए।
त्यो सजिलो छ।
त्यो सकिन्छ र सर?
अनि
त्यो सर उमेर अनुसार पनि हुन्छ होला सर। फेरि अब हामी मेमोरी पनि भरेको अनि अरू
एक हप्तामा भनेपछि त।
उम्,
धेरै कामहरूमा अल्झिराख्दाखेरि चाहिँ अनि गाह्रो भए पनि होला। अनि फेरि अब हाम्रो यो पढाइ सँगसँगै अरू फेरि व्यावहारिक घरेसी व्यावहारिकहरू अरू अरूको तनावले गर्दा पनि अनि हो।
उम्,
तर समयमा चाहिँ अलिकति उमेरमै भयो भने चाहिँ त्यो अरू बच्चाहरू अलिकति भर्खरको केटाहरूलाई चाहिँ धेरै नै त्यो घरको भार नपर्नेहरूलाई चाहिँ सजिलो पनि हुन्छ होला। तर हामीलाई चाहिँ यता ऋणको तनाव अनि उता अब समस्याहरू चपेटा होइन, अरू बच्चाहरूको स्कुलको फिस, ड्रेस, अनि स्कुलमा 60,000 70,000 फी थुप्रिरहेको सम्झिँदा अनि
त्यो पनि हो। उम्, उम्,
त्यो कारणले अनि फेरि हाम्रो अलिकति अब मेरो सन्दर्भमा चाहिँ अनि उमेरले पनि अलिकति फरक चाहिँ अलिकति होइन, धेरै नै फरक चाहिँ पार्दो रहेछ सर।
उम्। त्यो पनि एउटा तपाईँको भनाइ ठिकै हो, तर एउटा भनाइ पनि छ, पढाइलाई चाहिँ उमेरले छेक्दैन भन्ने एउटा भनाइ पनि छ, होइन?
अघि मैले अघि।
अनि त्यो पनि यसो बुझ्नुपर्छ हामीले, विविध कुराहरू त हुन्छ, तर पढाइलाई चाहिँ उमेरले छेक्दैन। हामी जति नै उमेर भए पनि पढ्नको लागि चाहिँ हामीलाई छेक्दैन। सो त्यसमा पनि तपाईँहरू इन्ट्रेस्ट र मन हुनुभयो भने चाहिँ जतिखेर पनि गर्न चाहिँ सकिन्छ। अब मैले एमटिएच गरेको, अब I was unmarried, होइन? अब मैले एमटिएच न्युट्रिसनमा गर्दाखेरि तर मेरो साथीहरू प्रायः अब आउनेहरू चाहिँ वृद्ध वृद्धहरू थियो क्या, जस्तै अब नानी दुई तिनजना नानी भएकोहरू, अब उनीहरूसँग अलिकति म चाहिँ अब यङ नै थिएँ क्लासमा। तर प्रायः मान्छेले चाहिँ अब बिटिएच गर्छ, एमडिप गर्छ, अनि एमटिएच चाहिँ पछि बिहे गरेर के गरेर मात्रै पछि मात्रै गर्छन् क्या। अनि त्यही कारणले गर्दाखेरि जब मैले त्यो मेरो साथीहरू हेरेँ, मलाई चाहिँ अझै उत्साह मिल्यो कि म त अझै भर्खरकै रहेछु भनेर। किन भन्दाखेरि एमटिएसमा बस्दाखेरि अब अनि तपाईँहरू जस्तै थियो व्यक्तिहरू, होइन? अनि तर उमेरले छेक्दैन पढ्नको लागि, पढ्नको लागि। सो हुन त अब कतिवटा प्रेसरहरू त हुन्छ हामीलाई, त्यसले चाहिँ अलिकति डिस्टर्ब हुनसक्छ। तरै पनि अब धेरै इन्ट्रेस्ट भयो भने चाहिँ तपाईँले चाहना गर्नुभएको चाहिँ तपाईँले सक्नुहुन्छ है। You can still do it भनेर चाहिँ तपाईँलाई म उत्साह गराउन चाहन्छु सिक्नको लागि चाहिँ। अनि यो एउटा मान्छेको एउटा चाहना र इच्छा पनि हो, म यो कुरा चाहिँ सिकेरै छाड्छु है भन्ने भयो भने चाहिँ त्यो मान्छेलाई छेक्नु चाहिँ कसैले छेक्दैन विविध कुराहरूमा।
हो।
अनि त्यति चाहिँ हुनु पर्यो,
यो चाहिँ एकदम।
त्यति इन्ट्रेस्ट चाहिँ भयो भने चाहिँ अनि चाहिँ हुन्छ। र उद्देश्य बिनाको थियोलोजियन्सहरूमा चाहिँ खासै उयो पनि हुँदैन क्या, शिक्षा पनि हुँदैन।
हो।
अब मेरो उदाहरण दिउँ, अब थियोलोजियन्सहरू धेरै छन् तर बाइबल कलेजमा सबै उद्देश्य लिएर आएको हुँदैनन् क्या। यसो सर्टिफिकेट पाउने यो गर्ने भन्ने हुन्छ उनीहरूलाई चाहिँ। अब सबैलाई सबै कुराको ज्ञान पनि हुँदैन। अनि फेरि एउटा त्यस्तो भयो भने अर्को फेरि त्यस्तो हुँदैन पनि फेरि, त्यो पनि व्यक्तिगतमा भर पर्छ। अनि एउटा थियोलोजियनले काम बिगाऱ्यो भने सबैलाई दोष लाग्छ भने जस्तै नि। अनि त्यही कारणले गर्दाखेरि मात्रै यो भएको होइन भने this is very no इम्पोर्टेन्ट, एकदमै यो महत्त्वपूर्ण विषयहरू हो। ग्रिक पढ्नु पाउनु भनेको त यो एकदमै ठुलो, यो के भन्छ यसलाई, अपर्च्युनिटी भन्छ है, मौका हो यो। अनि अबको दिनहरूमा ग्रिक भाषाले कसरी होइन हामीलाई सहायता गर्छ, वास्तवमा भन्नुपर्दाखेरि हाम्रो अब स्पेसली अब तपाईँ र म थोरै ग्रिकको नलेज चाहिँ हुनुपर्छ हामीमा, थोरै एटलिस्ट यसो अक्षर बुझ्न सक्ने भयो भने चाहिँ मजा आउँछ। होइन भने हाम्रो यहाँ केशव सरले भन्नु जस्तै त्यहाँ आइपुगेपछि मेरो दिमागै चल्दैन भने जस्तो फेरि हुन्छ क्या फेरि। अनि यसो लेटर
सर, यो ग्रिक र नेपालीमा बुझ्नलाई अडियोहरू पनि पाउँछ सर सुन्न?
ग्रिक नेपालीमा बुझ्न अडियो त पाउँदैन, तर अब निस्के पनि हुनसक्छ अहिले। तर मैले त ग्रिकमा तपाईँहरूलाई त इङ्ग्लिसमा पनि लेखिदिएको हुन्छ नि त साइडमा, तपाईँले याद गर्नुहुन्छ होला, इङ्ग्लिस त तपाईँले बुझ्नुहुन्छ होला, होइन भने धेरै गाह्रो भयो भने म तपाईँहरूलाई नेपालीमा पनि लेखिदिन्छु ग्रिककै। अनि त्यो हो। र अलिक पछाडि म एउटा भिडियो सायद बनाउँछु होला ग्रिक भाषाको नेपालीमा। तपाईँहरूले त्यो युट्युबमा यसो डिमान्ड गर्नुभयो भने म त्यो तपाईँहरूको लागि उपलब्ध पनि गराइदिन्छु, ताकि एटलिस्ट लेटरहरू चाहिँ तपाईँले चिन्न सक्नुभएको होस्। कतिजनालाई यसो ग्रिक सिक्नु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई पनि त्यो सिक्नु पाए त हुन्थ्यो जस्तो लाग्थ्यो, तर अहिले सिक्नलाई चाहिँ अब हुन त अलि अघि हजुरले भने जस्तै पढ्नुको लागि समयले छेक्दैन भन्छ, तर पनि अब त्यस्तो धेरै स्मरण शक्ति त्यति कम भइसक्यो पहिलाभन्दा। पहिला न एकदम थियो। मैले पहिला यो इलेक्ट्रोनिक्सको ट्रेनिङ लिँदाखेरि मेरो पढाइ छैन, तर त्यो बेला नै अब ब्याचलर पढेको मान्छेसँग टक्कर हुन्थ्यो, उनीहरूभन्दा म अलि अघि हुन्थ्यो। तर अहिले चाहिँ पहिलाभन्दा धेरै कम भइसक्यो। त्यही भएर अहिले उमेरको कारणले, रोगको कारणले, पारिवारिक कारणले, सबै कारणले, अघि शङ्करजीले भने जस्तो। तर सिक्ने मन चाहिँ थियो। मैले यो सबै कुरा गर्दाखेरि मैले धेरै अगुवाहरूसँग पनि कुरा गर्दाखेरि ए यो ग्रिक हिब्रू आयो भने त बाइबल हामीलाई एकदम सजिलो हुन्छ बाइबल बुझ्ने भनेर अब सिक्नु त मन चाहिँ थियो सर।
हो, त्यतिखेर चाहिँ अब सिक्नको लागि त्यही त तपाईँहरूले वातावरण मिलाउनु भयो भने धेरै त लाग्दैन। तपाईँहरूलाई यसो अल्फाबेट बुझ्नको लागि अब फिजिकल भए चाहिँ म तपाईँहरूलाई धेरै होइन 3 दिनमै बुझ्न सक्ने बनाइदिन्छु। फिजिकल चाहिँ हुनु पर्यो होइन।
हजुर।
अब जस्तै हामी पढ्छौँ नि त PHILIP Philip भने, यदि पी भन्ने शब्द बुझ्नुभयो भने PHILIP Philip भनेर तपाईँले पढ्न सक्नुहुन्छ नि त। हो, पढ्न सक्ने चाहिँ विद्यार्थीहरूलाई 3 दिनमा हो होइन। म यहाँको विद्यार्थीहरूलाई सबैलाई 3 दिनमा नै सक्षम बनाउँछु ग्रिक। र अब ट्रान्सलेसनहरू हुन्छ, पार्सिङहरू हुन्छ, त्यो चाहिँ फेरि तपाईँहरूलाई लान सकिँदैन। तर यसो बुझ्नको लागि चाहिँ एकदमै चाहिन्छ क्या यो। किन भन्दाखेरि सबै शब्दको उत्पत्ति नै ग्रिकबाटै हुन्छ, अनि ग्रिक ल्याएन भन्दा फेरि हुँदै हुँदैन। अनि that is something very important. अनि फेरि एज अ एन्टी स्कोलर अब मैले ग्रिक नहालिकन हुँदै हुँदैन। अब नयाँ नियममा गरिएको छ होइन एमटिएस, अनि मेरो त अब ग्रिक त हुनैपर्छ। किन भन्दाखेरि म चाहिँ त्यसको अब के भन्छ जडदेखि नै जानुपर्छ क्या। जस्तै एउटा शब्द मैले अस्ति तपाईँलाई भने होला, यसको के यस थाहा पाउनुको अर्थ र नथाहा पाउनुको अर्थ तपाईँलाई मैले भने होला। यो 3:16 होइन, त्यहाँ 2:15 3:16मा छ नि, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको भन्ने छ नि, तपाईँले पढ्नु भयो होइन त? सबै धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा भएको भन्ने हो। त्यहाँनिर चाहिँ तपाईँको प्रेरणा भन्ने शब्द छैन क्या। तपाईँले यो स्क्रिन सेयर हुँदैन क्या? राइट, स्क्रिन सेयर भयो मेरो? तपाईँलाई म एउटा कुरा देखाउँछु ल। अहिले भयो होला हो? स्क्रिन सेयर भयो हो?
हजुर, भयो सर।
ओके, अब यहाँ हेर्नुहोस् है, यहाँ यो बिएलबी भन्ने एप हो। ग्रिक पढ्नुको अलिकति फाइदा तपाईँलाई भनिदिन्छु। आजको हाम्रो क्लास अलिकति टपिक बाहिर छ होला, हामी केही कुराहरू सिक्दैछौँ।
स्क्रिन सेयर त भएको छैन।
अब यहाँ तपाईँले हेर्दै हुनुहुन्छ होइन? सोह्रमा होइन, सोह्रमा हेर्नुहोस् यहाँ। अब यहाँनिर इन्सपिरेसन अफ गड भन्छ है। इन्सपिरेसन भनेको चाहिँ प्रेरणा हो नेपालीमा, तर यसको ग्रिकमा तपाईँले हेर्नुहोस्, अब यहाँ थियोस न्युस्टोस छ होइन त? थियोस न्युस्टोस छ। अब यसको लिटरल मिनिङको लागि चाहिँ हामी यहाँ जानुपर्छ क्या। अनि यो केजेबीबाट रहेछ, किन वेट गर्नुहोस् है। अब हेर्नुभयो यहाँनिर अघिको केजेबीमा चाहिँ इन्सपिरेसन भन्ने थियो, तर यहाँनिर के छ इएसबीमा? All scripture is breathed out by God छ है। ब्रिथ आउट बाई गड भनेको चाहिँ परमेश्वरको सास हो भनेको छ। यहाँनिर चाहिँ फेरि केजेबीले चाहिँ इन्सपिरेसन प्रेरणा हो भनेको छ। हेर्दै हुनुहुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्सलेसन क्या धेरैले। अनि यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ डाइरेक्ट यसको ग्रिकमा नै जान्छु, ग्रिकमा यसको के लेखेको छ भनेर। अनि पहिला त्यहाँ गएर म त्यो लिटरल ट्रान्सलेसन गर्छु। त यहाँनिर चाहिँ अब पाराग्राफै थियोस न्युस्टोस काई, ओके, ओफेलिमोस प्रोस डिडास्केलियन प्रोस होइन, एलिमियोन टो प्रोस भनेपछि यो सर ग्रिक पढेपछि अब यहाँ तपाईँको यसको मिनिङहरू पाउनुहुन्छ। अनि यहाँनिर चाहिँ थियोस न्युस्टोस छ, यो चाहिँ G2315 भन्नेमा हो। अब यहाँ गएपछि चाहिँ यो के हो यसको अर्थ भन्दाखेरि चाहिँ तपाईँको breathed out by God, okay, breathed out by God भन्ने तपाईँले यसको ग्रिकमा चाहिँ लिटरल मिनिङ पाउनुहुन्छ। र ब्रिथ आउट अफ बाई गड भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको सासद्वारा हो भन्ने पाउँछौँ क्या। यसरी चाहिँ ग्रिक पढ्नुको फाइदा चाहिँ के छ भन्दाखेरि हामीले यसको लिटरल मिनिङहरू चाहिँ थाहा गर्न सक्छौँ, शाब्दिक अर्थहरू थाहा गर्न सक्छौँ। होइन भने बाइबलको उल्थामा पनि धेरै मिस्टेकहरू छ क्या, हुनसक्छ हामीले पढ्दै गर्दाखेरि। अब एउटा के भन्छ उयसमा चाहिँ नेपाली बाइबलमा चाहिँ येशूले चङ्गाइ गर्नुभयो अनि त्यो बिरामीलाई खाट बोकेर उठ भन्नुभयो, त्यो खाट बोकेर उठेर गयो भन्छ। अब वास्तवमा त्यो इङ्ग्लिसमा ग्रिकमा चाहिँ त खाट होइन, त्यो हामी यस्तो तन ओछ्याउने त गुन्द्रीहरू हुँदैन हो, त्यो गुन्द्री भन्ने शब्द प्रयोग गरेको हो, तर त्यो खाटै भन्ने शब्द लगाइदिएको छ। अब खाट बोक्नलाई कम्तीमा पनि चारजना चाहिन्छ, अहिलेको हाम्रो काठको खाट बोक्नलाई चाहिँदैन। अनि त्यो एउटा बिमारीले खाट बोकेर कसरी जान्छ त? अब तपाईँले आफ्नो बाइबलमा हेर्नुभयो भने त्यही पढ्नुहुन्छ होला, बिरामी उठ्यो खाट बोकेर जा भन्यो, खाटै बोकेर गयो। त्यो सुन्दाखेरि पनि हामीलाई अब अलिकति अल्टर लाग्छ होइन, यत्रो खाट अब छोरी मान्छेले त हल्लाउनु पनि सक्दैन, कसरी चाहिँ त्यो एउटा व्यक्तिले खाट बोकेर गयो भन्ने हुन्छ होला। तर खाट होइन, त्यो चाहिँ एउटा म्याट भन्ने छ होइन, म्याट भनेको यस्तो तन्ना जस्तो गुन्द्री जस्तो तपाईँले पाउनुहुन्छ नि, चटक्कै छोड्ने, चटक्कै टिपेर हिँड्ने, त्यो भने हो। तर त्यहाँ उल्थामा चाहिँ खाटै भनेको छ। हो, यस्तो कुराहरू चाहिँ हामीले सच्याउन सक्छौँ। अनि यो चाहिँ ग्रिक पढ्नुको एउटा फाइदा हो। अर्को फाइदा चाहिँ के हो भन्दाखेरि शब्दको अर्थ, कतिवटा शब्दको अर्थ चाहिँ हामीलाई ठ्याक्कै के हो भनेर थाहा हुँदैन। जस्तै एउटा पाराकेलियो भन्ने छ ग्रिकमा, पाराकेलियोको चाहिँ फेरि धेरैवटा मिनिङ छ क्या इङ्ग्लिसमा, इन्करेज, कम्फर्ट, एक्जोट। नेपालीमा त्यसको उत्साह गर्नु होइन, पाराकेलियोको अर्थ है उत्साह गर्नु, प्रोत्साहन गर्नु, सान्त्वना दिनु होइन, अनि के भन्छ अरू कुराहरू गर्नु, थुप्रो छ। कुन शब्द चाहिँ चलाउने भन्दाखेरि त्यहाँ कन्ट्याक्सले फेरि देखाउँछ, सन्दर्भले। त्यही भएर ग्रिकमा चाहिँ हामीले भन्न सक्छौँ होइन। जस्तै अब हिब्रूको पुस्तक 10:25 एउटाले अर्कोलाई प्रोत्साहन दियो, समटाइम एउटाले अर्कोलाई उत्साह दियो, समटाइम एउटाले अर्कोलाई सान्त्वना दियो भन्ने यस्तो शब्दहरू हामी पाउँछौँ, फरक फरक शब्दहरू। त्यही भएर त्यो चाहिँ कुन मिनिङबाट आएको, त्यसको ठ्याक्कै मिनिङ चाहिँ के भन्दाखेरि ठ्याक्कै ग्रिकमा हामी पाउँछौँ। अनि अरू धेरै कुराहरू पनि छ। अब यो ग्रिक पढ्नुको एउटा फाइदा होइन, ग्रिक भाषा पढ्नुको फाइदा। अब तपाईँहरूलाई मैले कम्प्लिटली लिनुहोस् भनेको होइन, यसो 2 वर्षको हाम्रो यहाँ अब यहाँ शेखर सरहरू हुनुहुन्छ, केशर सरहरू हुनुहुन्छ, उहाँहरू त अब 1 वर्ष भइसक्यो होला सायद, पहिलाको वर्ष नै मैले सिकाएको हो। अब भएन भएन नि यसो।
होइन, अब यो एउटा सेमेस्टर मात्र बाँकी हो।
अब यहाँसम्म बाँकी होइन। अनि त्यो कुराहरू छ।
यही एउटा बाँकी छ।
उहाँहरूको यही हो।
तर तपाईँहरूलाई अलिकति धेरै नै, तपाईँहरूको चाहिँ अब अझै अर्को वर्ष पनि हो नि?
हाम्रो चाहिँ अझै अझै एउटा सेमिस्टर छ 6 महिनाको, यो बाहेक पनि।
ए, त्यो बाहेक अरू 6 सेमिस्टर छ।
6 महिनाको छ।
सर, त्यो अस्ति फास्टिङको कुरा आउँदा पनि त्यो खोइ के चाहिँ ग्रिकमा छैन भन्नुहुँदै थियो नि, मैले ठ्याक्कै यहाँ बाइबलको चाहिँ बिर्सेँ। एकजना दिदी कि बहिनीले भन्दै हुनुहुन्थ्यो बाइबलमा यस्तो यस्तो छ भनेर फास्टिङको कुरा नि, तपाईँले चाहिँ छैन त्यहाँनिर ग्रिक भाषामा, ग्रिकमा लेखेको छैन भन्नुहुँदै थियो। अनि त्यो पनि बुझ्नु मन लागेको थियो, ग्रिक भाषामा चाहिँ फास्टिङको बारेमा चाहिँ के के भन्छ भनेर।
ए, त्यो यो किसिमको बिरामी चाहिँ प्रार्थना र उपवास बिना जाँदैन भन्ने पद तपाईँलाई थाहा छ? सुन्नुभयो होला है तपाईँहरूले। चेलाहरू आए अनि होइन उनीहरू त रोग निको पार्न पनि सकेन, चङ्गाइ नै गर्नु सकेन, बिरामी निको पार्न सकेन। अनि त्यहाँनिर प्रभुले भन्नुभयो यो किसिमको के भन्छ भूत चाहिँ प्रार्थना र के बिना,
फास्टिङ बिना जाँदैन।
फास्टिङ उपवास बिना जाँदैन भनेर त्यहाँ बाइबलमा, नेपाली बाइबलमा तपाईँले पाउनुहुन्छ हो। तपाईँले त्यो एनी वान अवेर अफ that सुन्नुभयो त्यो कुरा वचन?
त्यहाँनिर विश्वास पनि भनेको छ सर।
हजुर।
सुने।
कुन कति कतिको पद तपाईँलाई थाहा छ?
हजुर, सुनेको छ ठ्याक्कै, तर मलाई पद चाहिँ थाहा भएन।
पद चाहिँ थाहा भएन।
ठिक छ, म
भूत निकाल्ने
निकालिदिइहाल्छु, वेट गर्नुहोस् न, वेट गर्नुहोस् है, म हेर्दैछु। मत्ती 17:21 निकाल्नुहोस् त। मत्ती 17:21 निकाल्नुभयो?
निकालिसकेको छ यहाँ त।
के छ त्यसमा?
तर त्यस किसिमको भूत त प्रार्थनाद्वारा र उपवास बसेर मात्र निकाल्न सकिन्छ भनेर लेखेको छ।
हो, त्यहाँ ठ्याक्कै तपाईँले पाउनु भएन। मत्ती 17:21। अब यो चाहिँ फेरि कुनै कुनै म्यानुस्क्रिप्टमा छैन। म यहाँ अर्को पनि तपाईँलाई देखाइदिइहाल्छु, वेट गर्नुहोस् ल। एनआइबी एउटा छ। अब ध्यान दिनुहोस् है। अब मर्कुस 9:29 चाहिँ के लेखेको छ पढ्नुहोस् त।
मर्कुस 9:29 मा उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन।
हो, त्यहाँ प्रार्थना मात्रै छ होइन त? त्यहाँ प्रार्थना मात्रै छ होइन, फास्टिङ छ त्यहाँनिर?
फास्टिङ छैन सर।
फास्टिङ छैन हो। त्यो के भयो भन्दाखेरि त्यहाँनिर एड गरेको, त्यो चाहिँ थपेको हो क्या। त्यो बढी आत्मिकीहरू आए अनि थपिदियो। अब सायद धेरै फास्टिङ बस्ने थिए होला, अनि आएर थपिदिइहाले, अनि त्यो भए हो। अब अस्ति भर्खरै मैले फास्टिङको विषयमा पनि प्रचार गर्दै थिएँ। Jesus took fasting how many days? यसुले कति दिन उपवास बस्नुभयो?
उजाड भूमिमा हो भने त 40 दिन जस्तो लाग्छ।
40 दिन होइन? अनि 40 दिन उहाँले केही खाएर बस्नुभयो कि केही नखाइ बस्नुभयो? आज तपाईँहरूलाई प्रश्न गर्नु पर्यो।
केही नखाई।
केही नखाई बस्नुभयो।
यसमा बाइबलले त केही भन्नु त भएको छैन, बाइबलमा त छैन यस विषयमा। तर अब हाम्रो अन्दाजले केही नखाई बस्नुभयो होला।
बाइबलले भनेको छ नि केही नखाइ बसेको छ भनेर। सुन्नु भएको छ नि तपाईँले?
भन्छ।
बिर्स्यो होला।
तर हामीले बुझ्दा चाहिँ बाइबलभरि सबै पढ्दाखेरि चाहिँ सबै पनि जुनै पनि काम चाहिँ ईश्वरले के भन्नुभएको छ भने विश्वास अनुसारको काम हुनेछ, होइन? अनि तिमीहरूमा विश्वास भयो भने असम्भव के पनि छैन भनेर पनि भन्नुभएको छ। तर सबै कार्य गरिराख्दा पनि विश्वास छैन भने चाहिँ हाम्रो कुनै पनि कामहरूले अहिलेको अनुग्रहमा चाहिँ काम गर्न सकिँदैन। सबैभन्दा ठुलो चाहिँ विश्वास नै हो भन्ने मलाई चाहिँ त्यो लाग्छ। तर कतिजना साथीहरू चाहिँ भोकै बसेन भने, कर्म गरेन भने निको हुँदैन भनेर धेरैजना साथीहरू फास्टिङ पनि बसिरहेछन्। त्यो चाहिँ आफ्नो उस पनि हो। तर मलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ विश्वास नै भनेर भन्नुभएको छ येशू ख्रीष्टले, होइन? अनि त्यही भएर
त्यो सही हो। लुका 4:2 पढिदिनुहोस् त एकचोटि हाम्रो इन्टरभ्यू ब्रदरको लागि। लुका 4:2।
लुका 4को
के लेखेको?
लुका 4।
को 2। आज सबै डिस्कसनमा यसो सहभागी हुनुहोस् है। आज चाहिँ क्लास छैन, हामी अरू अरू कुराहरू पनि सिक्दैछौँ।
लुका 4:2 मा र 40 दिनसम्म उजाड स्थानमा दियाबालासबाट उहाँ परीक्षित हुनुभयो।
लुका 4को 2मा चाहिँ
ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोगाउनु भयो भन्नुभएको छ।
त्यो समय चाहिँ केही त्यहाँनिर चाहिँ इङ्ग्लिसमा चाहिँ एट नथिङ भन्छ। नथिङ भनेको चाहिँ केही पनि खानु भएन, पानी पनि खानु भएन, रोटी पनि खानु भएन, बिहान पनि बेलुका पनि। लिटरली यो 40 दिनसम्म उहाँले केही नखाइकन बस्नु भयो। यो चाहिँ डिभाइन अब मिराकल्स हो, एज अ डिभाइन। तब थाहा छ 40 दिन कसले केही खाएन बाइबलमा? अरू कोही छ यसो बाहेक?
मोशा पनि हो सर।
मोशा पनि हो, ठ्याक्कै। कहाँनिर हो?
पद चाहिँ ठ्याक्कै थाहा भएन, त्यो इजरायलीहरूलाई नष्ट गर्न ला बेलामा।
त्यो मोशा चाहिँ ठ्याक्कै त्यो सिनै पर्वतमा 40 दिन 40 रात परमेश्वरसँग बिताएको, केही नखाइकन हो। त्यो एउटा त्यसको फेरि उद्देश्य थियो। त्यस पछाडि फेरि मोजेसले 40 वर्ष फास्टिङ बस्यो भनेर भनेको छैन, तर त्यहाँनिर चाहिँ उसले व्यवस्था पाउनको लागि त्यो गरेको थियो, व्यवस्था पाउनको लागि सेवाकाईमा है। 40 दिन पछाडि मोसाले व्यवस्था पायो। अर्को पनि छ एकजना, को हो बाइबलमा? ल, यसरी पनि धेरै कुरा सिकिन्छ है। म तपाईँलाई आज प्रश्न गर्दैछु। फास्टिङको कुरा निकाल्नु भयो थोरै फास्टिङको विषयमा। अर्को एकजना पनि छ, को हो? हाम्रो केशर सर होला हो? कता हराउनु भयो? 40 दिन 40 रात यसो फास्टिङ बस्नु भएको छ यहाँ कसैले? त्यो फेरि 40 दिन भनेर फेरि बिहान उयो खाएर बेलुका भात खाएर होइन नि, फेरि 40 केही नखाइकन लिटरली भने मैले चाहिँ।
अर्को व्यक्तिको नाम तपाईँले बिर्सिनु भयो? एलिया, एलिया। एलियाले स्वर्गदूतले उसलाई खुवाएपछि 40 दिन 40 रातको जर्नीमा उसले केही पनि खाएन भन्छ बाइबलले, विदाउट इटिङ एनिथिङ। अब उसको पनि फेरि योजना के थियो? परमेश्वरसँगको इन्काउन्टर थियो होइन, यात्रा थियो।
हामीलाई उयो पद पनि दिनुभए राम्रो हुन्थ्यो जस्तो लाग्यो।
हुन्छ, पद म तपाईँलाई अलिक पछाडि सेन्ड गरिदिइहाल्छु। अब अहिले
मलाई सोधेको थियो मेरो नेट।
मैले सोधेको थिएँ तपाईँलाई, तपाईँ फास्टिङमा हुनुहुन्छ होला सायद। अनि ठ्याक्कै यो दुईटा व्यक्ति चाहिँ पुरानो नियममा थियो। अनि येशूले 40 दिन फास्टिङ बस्नुको एउटा अर्को उद्देश्य चाहिँ के थियो भन्दाखेरि अब यी व्यक्तिहरूको सट्टा चाहिँ अब म आएको हुँ, ध्यान दिनुहोस् है। किन भन्दाखेरि कसैले पनि 40 दिन 40 रात नखाइकन चाहिँ गर्न सक्दैन थियो। त्यही भएर बाइबलमा पुरानो नियममा चाहिँ मोसा थियो अर्को, अर्को चाहिँ एलिया थियो। अब मोसा चाहिँ इजरायलको सबैभन्दा महान अगुवा, एलिया चाहिँ सबैभन्दा महान अगमवक्ता। त्यही भएर त्यो येशूको रूप परिवर्तन हुनु आँट्दाखेरि पनि तीनजना व्यक्ति देखा परेको छ। को को भन्नुहोस् त? मोसा, एलिया र प्रभु येशू ख्रीष्ट होइन, हामीलाई थाहा छ। अनि पत्रुसले हतार हतार तीनजनाको लागि ठाउँ तयार पारेको छ, तर पिताले भन्नुभयो मेरो पुत्रको कुरा सुन, मतलब येशूको मात्रै कुरा सुन भनेपछि येशूले बस्नुभएको 40 दिनको उपवासमा चाहिँ एउटा उद्देश्य थियो। त्यो चाहिँ उहाँ मसाइनिक मसिहको लागि एउटा सेवाको लागि तयार बन्दै हुनुहुन्थ्यो र यो पनि भन्दै हुनुहुन्थ्यो कि म नै साँचो मसिह हुँ भनेर एउटा प्रुफ पनि दिँदै हुनुहुन्थ्यो कि। अनि जुन त्यो शैतानबाट टेस्ट भएको चाहिँ फेरि हाम्रो सामान्य टेस्टहरू जस्तो होइन। अब त्यो चाहिँ यस्तो हो कि अब मत्ती 4:4 कसले कसरी बुझाएको छ। अब एउटा हामी इन्जिनियरद्वारा ठुलो पुल बनाउँछौँ होइन र, पुल त बनाउँछौँ नि त। अब पुल बनाएपछि त्यहाँनिर हेभी गाडीहरू कुदाउँछौँ टेस्ट गर्नको लागि, यो पुलले थाम्छ कि थाम्दैन भनेर। तर के त्यो पुल भाँचिन्छ र? भाँचिँदैन नि होइन। तर पनि टेस्ट त गर्छ नि होइन। हो, त्यो चाहिँ के को लागि भन्दाखेरि प्रुफको लागि हो। भएको चाहिँ यही हो, येशू प्रभु मसिह नै हुनुहुन्थ्यो, तर टेस्ट चाहिँ किन भयो भन्दाखेरि पब्लिक मिनिस्ट्रीको लागि है। त्यो चाहिँ अब पब्लिक मिनिस्ट्रीको लागि एउटा मसियानिक सिप चाहिँ अब यहुदीहरूलाई विश्वास दिलाउनको लागि, मै हुँ है तिमीहरूले पर्खेको मसिहा भनेर 40 दिन 40 रातको उपवास र त्यो एउटा शैतानद्वाराको एउटा परीक्षाद्वारा चाहिँ उहाँ सफल हुनुभएको। तर त्यो के भन्छ, हामीले त्यो सामान्य गरेको परीक्षा चाहिँ होइन, यो चाहिँ टेस्ट हो। ओके, अनि टेस्टमा चाहिँ उहाँ पास हुने फेल हुने होइन, त्यो हुने नै हो, उहाँ देखिने नै हो, तर पनि एउटा पब्लिक मिनिस्ट्रीको लागि भएको कुरा हो। र त्यसमा चाहिँ उहाँले फेरि उहाँलाई उजाड स्थानमा कसले लग्यो तपाईँ थाहा छ? येशू प्रभुलाई उजाड स्थानमा कसले लानुभयो?
पवित्र आत्माले।
एक्ज्याक्टली, पवित्र आत्माले। बाइबलले भन्छ पवित्र आत्माले येशू प्रभुलाई उजाड स्थानमा लानुभयो भनेको छ। अब उजाड स्थान भनेको अब हामीलाई थाहा छ कस्तो ठाउँ भनेर। अनि धेरै व्यक्ति चाहिँ पवित्र आत्मालाई खालि मलाई यहाँ लैजाऊ त्यहाँ लैजाऊ होइन, उयसमा लैजाऊ भन्छ। तर पवित्र आत्मा पनि कहिले कहिले हामीलाई एउटा सङ्कष्टमा डोर्याउनुहुन्छ केही कुरा सिकाउनको लागि एउटा उजाड स्थानमा। अनि त्यहाँ धेरै कुराहरू छ, तर पनि अब अहिलेको कन्टेम्पोरेरी फास्टिङसँग चाहिँ अलिकति हामी जोगिनुपर्छ। अब हामीले कपी त गऱ्यौँ 40 दिनको फास्टिङ भनेर, तर ए टु जेड त कपी त गर्नु सकेको छैन नि त होइन। 40 दिन नाम चाहिँ दिने, तर बिहान बेलुकै खाना खाइदिने। अनि अब अरू धेरै कुराहरू पनि छ। अनि अहिले फास्टिङ चाहिँ अब परमेश्वरसँगको सम्बन्ध हुँदाखेरि पनि एउटा आत्मिकीलाई जोडेर मान्छेहरूले अनि धार्मिकतालाई जोडेर अलिकति बिगारिराखेको पनि छ। ठ्याक्कै सदुसी र फरिसीले पनि त्यही गर्दै क्या, एउटा रुल बनाउँथ्यो उनीहरूको फास्टिङ बस्नै पर्ने। अनि एक दिन सादुकीले र फारिसीले, ए प्रभु म दिनमा 3 चोटि फास्टिङ बस्छु, 3 चोटि, के हो तपाईँको त्यो चेलाहरू होइन, यिनीहरू के गर्दैछन्, यिनीहरू त फास्टिङै बस्दैन त भनेर त्यो कम्पेयर गरिहाल्यो। हेर्नु न, अब आफू फास्टिङ बस्छु भन्दैमा आफूलाई आत्मिक ठानेर अरूलाई फेरि होचिहाल्नु हुँदैन कि। अनि फारिसीहरूले पनि ए म 40 यहाँ दिनमा दिन 3 चोटि प्रार्थना के भन्छ, प्रार्थना गर्छु, फास्टिङ त कति बस्छु बस्छु भनेर चाहिँ अरूसँग कम्पेयर गर्यो। अनि तपाईँको चेलाहरू चाहिँ कहिल्यै फास्टिङ बस्दैन त भनेर भन्यो। फेरि फास्टिङ बस्नु गलत होइन, तर फास्टिङ बसेर चाहिँ अरूलाई चाहिँ फेरि तँ त बस्दैनस्, त गर्दैनस्, तँभन्दा मैले आत्मिकी भन्नु चाहिँ फेरि अर्को गलत कुरा हो। फेरि ठ्याक्कै त्यो फारिसीहरूले त्यसरी लिएका थिए। तर येशूले तिनीहरूलाई के भन्नुभयो तपाईँले थाहा छ त्यो उत्तर? ठ्याक्कै के भन्नुभयो प्रभुले तिनीहरूलाई? बोल्नुहोस् है आज, अरू नभए नि फास्टिङको विषयमा चाहिँ क्लियर भन्नुहोस्, आज क्लासलाई खेर नफालौँ। येशू प्रभुले तिनीहरूलाई के भन्नुभयो? जबसम्म दुलहा तिनीहरूको साथमा छ तिनीहरूले फास्टिङ बस्नु जरुरी छैन, होइन? जब दुलहा चाहिँ टाढा जान्छन् तिनीहरू आफै के गर्छन्? बस्छन् भनेर भन्नुभयो। त्यसको मतलब येशू प्रभु नै उनीहरूको साथमा थिए, फास्टिङ किन बस्नु भन्ने यहाँ येशूको भनाइ छ। भन्नुको मतलब फास्टिङ कस्तो व्यक्तिहरूले बस्छ भन्दाखेरि जो चाहिँ अलिकति अब ब्याकस्लाइड भयो जस्तो लाग्छ एउटा हिसाबमा है, जो चाहिँ अब प्रभुदेखि टाढा भयो जस्तो लाग्छ, जो चाहिँ अब धेरै म अलिकति खसेँ जस्तो लाग्छ भने चाहिँ तिनीहरू चाहिँ फास्टिङ बसेर प्रभुलाई खोजोस्, फेरि आओस्। अनि अब जो चाहिँ प्रभुसँगै छ उसलाई फास्टिङ बस्नु जरुरी छ र? छैन नि त, होइन? अनि त्यही कारणले गर्दाखेरि त्यसको नि हामी उद्देश्य बुझौँ। अब फास्टिङको उद्देश्य बुझेन भने फेरि गलत कुराहरू निस्कन सक्छ अहिलेको समयमा। त्यही कारणले गर्दाखेरि येशूको चेलाहरूलाई प्रभुले भन्नुभयो होइन, त्यो शास्त्री र फरिसीलाई भन्नुभयो। अनि अहिलेको समयमा हामी अलिकति होसियार हुनुपर्छ फास्टिङलाई। फास्टिङ बसेको छ प्रार्थनै छैन भने चाहिँ त्यो डाइट बसेको मात्रै हो, डाइट गरेको मात्रै हो। Fasting without prayer is diet, everyone does, सबैले गर्छन् त्यो त होइन, व्रत बस्छन् अहिले पनि। अनि त्यो चाहिँ एउटा धार्मिक गतिविधि मात्रै हुन्छ। अनि फास्टिङ बस्दाखेरि चाहिँ म फास्टिङ बसेको छु भन्दा कुद्ने होइन फेरि यता र उता, ढोका थुनेर प्रार्थना गर्दै समय बिताउनु पर्यो प्रभुसँग। फास्टिङ चाहिँ अब भन्नुको लागि बसेको होइन, अरूलाई देखाउनको लागि बसेको होइन, सम्बन्ध प्रभुसँगको सम्बन्धको लागि बसेको। यसको प्र्याक्टिकल इम्प्लिकेसन भन्दैछु है, अब अरूले कसरी सिकाउँछ मलाई थाहा छैन, तर वास्तविक प्रभुबाटको अर्थ चाहिँ यो हो। प्रभुले यही भन्नुभयो, तिमीहरू यो ढोङ्गीहरू जस्तै अरूले देखुन् भन्दै तिमीहरू फास्टिङ बस्छौ, उपवास बस्छौ, के हो तिमीहरूको अनुहार त्यो होइन बिगारेर खुसी हौ, ढोका थुन अनि प्रार्थना गर। त्यहाँनिर प्रभुले प्रार्थना पनि गर भन्नुभयो ढोका थुनेर। कतिखेर? फास्टिङ बस्दाखेरि। अन्य जाति जस्तो गर अरूले देखुन् भन्दै सुनाउँदैन होइन, होइन? यो चाहिँ ठ्याक्कै येशू प्रभुबाटको शिक्षा है प्रियहरू। त्यही भएर अब उहाँले फास्टिङको विषयमा कुरा गर्दाखेरि चाहिँ फास्टिङलाई हामीले रिलिजियस एउटा रेगुलेसन बनाउनु हुँदैन, यो गरेर बस्नु हुँदैन भन्नु खोजेको होइन। बस्दाखेरि यसको उद्देश्यसहित बस्नुहोस्। तपाईँलाई अलिकति केही फिल भयो, I have to be close with God भने ढोका थुन्नुहोस्, प्रार्थना गर्नुहोस्, स्पेन्ड गर्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, प्रभुसँग नजिक आउनुहोस्। मैले 40 दिनको फास्टिङ बसेँ सर, प्रार्थना आज तोड्नुपर्ने भन्दै चाहिँ म भएका नआउनुहोस् होइन। 40 दिनको होस् कि अब 30 दिनको होस्, त्यो मलाई बुझिसकेको हुन्छ। धेरैले मलाई फोन गरेर आज चाहिँ मेरो 40 दिन पुग्न लाग्यो है, आज फास्टिङ तोड्नुपर्ने भन्छ, मलाई किन सुनाउनु भयो होला होइन। त्योसँग त मेरो कुनै पनि सरोकार छैन। अनि हुप्प फुलिएको छ फास्टिङ बस्यो भनेर अरूलाई देखाउनलाई होला सायद। त्यो चाहिँ देखिहाल्छ क्या, अरूलाई देखाउनको लागि बस्यो हो कि आफ्नो व्यक्तिगत सम्बन्धको प्रभुसँगको सम्बन्धलाई बस्यो देखिहाल्छ। त्यही भएर यस्तो रिलिजियस धार्मिक मानिसहरूसँग हामी एकदम होसियार हुनैपर्छ। यस्तो गरेर अरूलाई होच्याउँछ, फास्टिङ बसेको तिमीले भन्छ। अन्तदेखि हो अलिकति होसियार हुनुपर्छ हामीले। यो कम्पेयर गर्नको लागि, आफूलाई आत्मिकी बनाउनको लागि, धार्मिकतामा आफूलाई उ गर्नको लागि कदापि पनि होइन। यसको उद्देश्य छ होइन, अनि यसको एउटा तरिका छ, biblical way of taking fasting, so that should be clear. केही छ यसमा? ल यति नै छ आज। अब यो फास्टिङको विषयमै पनि थोरै तपाईँहरूलाई मैले जानकारी दिएँ। यसमा थप प्रश्न केही छ भने भन्नुहोस्, होइन भने हामी आज क्लोज गर्छौँ।
सर ठ्याक्कै त्यो मत्ती 17:21 ले चाहिँ ग्रिकमा ए हिब्रूमा के भन्दो रहेछ भने बुझौँ भनेर नि।
त्यो ग्रिकमै छैन।
मत्ती 17:21 नै छैन।
त्यो चाहिँ बादमा थपिएको ट्रान्सलेसनमा भन्नुभएको सरले?
बादमा थपिएको। थपेको कसले भन्दाखेरि हाम्रो यहाँ अलिकति आत्मिकी मानिसहरूले उल्था गर्दाखेरि थपिदियो। त्यही भएर जहिले पनि ग्रिकको ओरिजिनल म्यानुस्क्रिप्ट हेर्नुपर्छ क्या। अब ग्रिकको ओरिजिनल म्यानुस्क्रिप्ट अब तपाईँले अब न्यू टेस्टामेन्ट सर्वेहरूमा पढ्नु भएको छैन होला। अब नयाँ नियममा त्यहाँनिर कतिवटा म्यानुस्क्रिप्टहरू छ अब होइन, भेनेटिकस छ, सेनिटिकस छ, लेक्सिकन छ। अब सबै म्यानुस्क्रिप्ट हामीले खोज्नुपर्छ। अब एलेक्जेन्ड्रियन फ्यामिलीको छ। अब यो सबै खोज्दाखेरि चाहिँ म्यानुस्क्रिप्टमा पाउँदैन क्या, यो छँदै छैन भनौँ न। अब अर्को हिसाबमा भन्नुपर्दाखेरि बाइबलमै छैन।
सर, त्यो मत्ती 17:21 त्यो ग्रिक उसमा चाहिँ छैन, ग्रिकमा चाहिँ?
सिम्पल हो त। छैन। त्यही भएर मर्कुसमा चाहिँ छ।
रिना म्यामले सोध्नु खोजेको चाहिँ रिना म्याम।
फेरि तपाईँलाई मर्कुसको पुस्तक दिएँ नि मैले। हजुर, अरू कोही बोल्दै हुनुहुन्छ यहाँ?
हजुर, मर्कुसको दिनुभयो।
हो, त्यो चाहिँ छ फेरि। त्यहाँ हामीले प्रार्थना मात्रै पाउँछौँ होइन।
हजुर।
त्यहाँ चाहिँ छ, तर त्यो अर्कोमा चाहिँ छैन फेरि। त्यही भएको कारणले गर्दाखेरि हेर्नुहोस् त, शब्दले धेरै फरक पार्छ नि, शब्दले धेरै फरक पार्छ। अनि ग्रिकको महत्त्व चाहिँ यो हो। अझै पनि हामी सच्याउने क्रममा जारी नै छौँ। We are still correcting many Bible translation. अनि त्यसको लागि चाहिँ अझै अब ग्रिक विद्वानहरूले अझै धेरै म्यानुस्क्रिप्ट खोज्दैछ। अहिले 7000 पुग्न आँट्यो म्यानुस्क्रिप्टहरू। अझै यो कुरा जारी नै छ। त्यही भएर यसमा हामी उयो गर्नुपर्छ। त्यो फास्टिङ भन्ने त शब्द छैन ल।
त्यो त बुझ्यो सर, अब त्यो अर्को पनि सोध्नु मन पर्यो, त्यो हारुनको लट्ठीहरू चाहिँ अनि त्यो अहिले कहाँनिर छ भन्ने बुझ्नु मन परिरहेको छ।
अब हारुनको लट्ठी कहाँ छ भनेर त मलाई थाहा छैन। अब त्यो चाहिँ तपाईँले नै खोज्दै खोज्दै जानु होला। अब अहिले धेरै मिथहरू पनि छ। अब आर्कियोलोजिकल एभिडेन्स हामीसँग थोरै कमी छ होइन। अब हुन त बिब्लिकल आर्कियोलोजिस्ट एभिडेन्सहरू त कति त सुरक्षित राखेको पनि छ, तर कति चाहिँ अब धेरै लोप भएर गइरहेको छ। अनि त्यसको लागि चाहिँ मानिसहरूले यहाँ छ उहाँ छ भन्छ। अब भर्खरै अब येशू क्रिस्टको फोटोको लागि पनि एआईद्वारा निकालिएको छ होइन। येशू क्रिस्टको फोटो लुगा भेटियो भनेको छ, येशू क्रिस्टको थियो क्रुसमा भएको त्यो लिन क्लोथ, त्यसमा पनि धेरै विवाद छ, हो कि होइन भनेर। अब चर्चमा राखेको छ, अब त्यो पनि हो कि होइन भनेर धेरै अब विवाद छ। अब 2000 अगाडिको अब के भन्छ एभिडेन्स पाउनु पनि हामीलाई धेरै गाह्रो छ कतिवटा कुराहरू। अब त्यो लट्ठी, मोसाको लट्ठी कहाँ छ? अब हारुनको लट्ठीलाई नै मोसाको लट्ठी हो होइन, मोसाको लट्ठीलाई नै पछि हारुनको लट्ठी भनिया हो। तपाईँले त्यो कुरा नै बुझ्नु होला है फेरि, त्यो एउटै हो।
अनि सर त्यहाँ कोपिला पनि निस्किन्थ्यो भन्छ, अनि त्यहाँदेखि म चाहिँ अहिलेसम्म कस्तो रहेछ जस्तो लाग्छ नि।
त्यसको लागि चाहिँ अब मैले आर्कियोलोजिकल रिसर्च गर्नुपर्छ। अहिले त्यसको मैले रिसर्च चाहिँ गरेको छुइनँ हारुनको लट्ठीको विषयमा। अब बादमा तपाईँले रिसर्च गऱ्यो भने यसो म भन्छु नि ल, हो कि होइन भनेर। धेरैवटा प्रुफहरू चाहिन्छ। ल ठिक छ, आजको क्लास अब यस्तै भयो। यहाँहरू समक्ष पनि म क्षमा चाहन्छु। हामीले अब मेरो अलिकति यो ल्यापटपको पनि समस्या छ, अर्को हप्तादेखि चाहिँ हामी लगातार नै गर्छौँ। Will be continuing eschatology. Eschatology त बुझ्दै हुनुहुन्छ नि अहिलेसम्म क्लासमा? ओके, मलाई लाग्छ म बिस्तारै नै गइरहेको जस्तो लागिरहेछ। अब चाहिँ अलिकति विषय अलिकति गम्भीर गम्भीर आउँदैछ, तपाईँहरू नछुटाउनुहोस् है। अब यो दानियलको हामी पुस्तकमा जाँदैछौँ, जुन चाहिँ एकदमै नबुझी नहुने कुराहरू हो, भिजनहरू भन्ने कुराहरू हामी हेर्दैछौँ र त्यसमा जाँदाखेरि तपाईँले एकदम ध्यान दिनु भयो भने बुझ्नु हुँदैन है। र अर्को क्लासमा हामी त्यहाँबाट हेर्छौँ र आज क्लासलाई हामी यहीँ अन्त्य गर्छौँ त्यसो भने। र हामी अन्तिम प्रार्थना गरेर आज क्लासमा हामी छुटौँ। र मेरो पनि आजदेखि सिटिएस अनलाइन क्लास चाहिँ आजदेखि सुरु गर्नु पर्यो भनेर सोचिरहेको छु, हाम्रो अनलाइन क्लास। अनि यता फेरि बाइबल कलेज अब यो शनिबार अब पुरै छुट्टी। मेरो यो बिहिबार चाहिँ तपाईँको एकदम प्याक क्या, तपाईँहरूलाई पढाउने बित्तिकै कलेज जानुपर्छ, अनि कलेजमा दिनभरि पढाउने बित्तिकै फेरि अर्को क्लास छ, आउने बित्तिकै फेरि रातिको क्लास भइहाल्छ।
अनि लाइक अ टु प्याक। अझै फेरि अब यो अब 10-15 दिन पछाडि फेरि अर्को 40 दिनको बाइबल स्कुल हुँदैछ हाम्रो यहाँ दोमुखामा। त्यहाँ झन् फेरि प्याक हुने भयो। त्यहाँ चाहिँ फेरि फिजिकल नै पुग्नुपर्ने हुन्छ दोमुखामा। तपाईँहरूले प्रार्थना गरिदिनु होला। 40 डेज बाइबल स्कुल हाम्रो 40 दिनको हुन लागिरहेको छ यो दसैँको छेकमा, विद्यार्थीहरूको अब छुट्टी भएको छेकमा। र त्यस्तो कोही विश्वासीहरू अब पठाउन चाहनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ। खाना बस्नुको सबै सुविधा छ। मात्र 2000 मात्रै हामीले लिएका छौँ। चर्चबाट कोही इच्छुक हुनुहुन्छ भने पनि you can send them. र विविध कुराहरू छ त्यसमा, एकदमै महत्त्वपूर्ण शिक्षाहरू हामीले त्यसमा पनि सिकाउन गइरहेका छौँ र प्रार्थना गरिदिनु होला। र यो 11-12 फेरि मेरो अर्को पास्टरहरूको बिचमा फेरि एउटा मेरो 2 दिनको फेरि सेमिनार छ। त्यसमा पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। त्यहाँनिर चाहिँ हाम्रो पास्टर, अगुवा, डिकन्सहरू सोसाइटीबाट, इसाई समाजबाट सबैलाई भेला गरेर यही पवित्र आत्माको विषयमा 2 दिनको है त्यहाँनिर पनि जरुरी भएको कारणले गर्दाखेरि त्यहाँ जाँदैछु। अब अहिले पवित्र आत्माको विषयमा धेरै मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि विश्वासीले भन्दा नि पास्टरहरूले नै पहिला सिकाउनु पर्यो भन्ने एउटा उद्देश्यले चाहिँ उहाँले अब मेरो भिडियोहरू हेर्नु भएछ, त्यही भएर उहाँले नै अर्गनाइज गर्नु भएको छ। यता इलाम क्षेत्रबाट उहाँको सबै ब्रान्चेसको पास्टरहरूलाई, एल्डरहरूलाई, डिकनहरूलाई बोलाएर चाहिँ सर यो पवित्र आत्माको विषयमा विशेष गरेर यो अन्य भाषाको विषयमा चाहिँ बुझाइदिनु पर्यो भनेर चाहिँ 2 दिनको राख्नु भएको छ। प्रार्थना गरिदिनुहोस्। उहाँहरूलाई पनि धेरै इन्फ्लुएन्स गरिआएको छ यो माथि उयो चर्चहरूले, त्यही भएर यो जोसुवा हिमालयहरू भयो, यो पास्टर तीर्थराईहरू भयो, अनि धेरै कन्फ्युजनमा बनाएको कारणले गर्दाखेरि चाहिँ यो शिक्षा त्यहाँ चाहिएको छ। अनि त्यसको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। शिक्षाले नै परिवर्तन गर्ने हो। सुरुमा चाहिँ अब पास्टर, अगुवा, लिडर्सहरूले नै लिनुभयो भने त्यो मण्डलीमा परिवर्तन हुन्छ भन्ने सम्भव हुन्छ भनेर चाहिँ उहाँले सबै पास्टर अगुवाहरूलाई, लिडरहरूलाई बोलाउनु भएको छ। अनि let's pray that सत्य, बाइबलको वचन सत्य चाहिँ उहाँहरूले बुझ्न सक्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। र म आफैलाई पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। यो चाहिँ तपाईँहरूको पर्सनल प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, हामी क्लास अन्त गरौँ र हामी लगातार नेपाल देशको लागि प्रार्थना गरौँ, अहिलेको स्थिति परिस्थितिको लागि। अनि हाम्रो अन्तिम प्रार्थना चाहिँ शङ्कर सरले आज गरिदिनुहोस् अनि हामी छुट्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वोच्च सर्वशक्तिमान स्वर्ग र पृथ्वीको मालिक, तपाईँलाई धन्यवाद अनि स्तुति प्रशंसा महिमा चढाउँदछौँ। प्रभु, तपाईँलाई सधैँ हामी महिमा गरिराख्नेछौँ। प्रभु, तपाईँ नै हाम्रो उद्धार अनि मुक्ति दिनुहुने परमेश्वर, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर भयो। हामीले दिनभरि गर्ने कामहरू, अफिसर कामहरू, व्यापार व्यवसाय, यात्रा प्रभु, अनि बालबच्चाहरूको पढाइ लेखाइ, यी सबैबाट तपाईँको महिमा होस्। अनि परमेश्वर प्रभु, हामीले जति पनि यो क्लासमा सिक्दैछौँ, सिकेका छौँ, अनि जसरी हामीलाई सिकाउँदै हुनुहुन्छ त्यो सरबाट परमेश्वर बुवा तपाईँको अनुग्रह, तपाईँको पवित्र वचनहरू त्यो हामीले प्रभु असल तरिकाले बुझ्न अनि बुझिकन मनन गर्दै प्रभु त्यसलाई हामीले चलाउन तपाईँले नै सहायता गर्नुहोस्। प्रभु, हामीले गर्ने चाहिँ कामहरू सबै कुरो तपाईँको राज्य अनि तपाईँको महिमाको लागि अनि तपाईँको उपस्थितिको खोजी गर्नको अनि तपाईँको महिमा चढाउनको लागि हुन सकौँ। अनि आजको समय यो दिनहरूमा परमेश्वर बुवा यो राष्ट्रहरू, यो देशहरू अनि यो हिंसाहरू धेरै बढिरहेका छन्। अनि प्रभु यो देश चाहिँ यता एउटा नेतृत्वविहीन चलिरहेको अवस्थामा परेको छ। प्रभु, यो चलाउनु हुने अनि जुराउनु हुने सबै तपाईँकोबाट हुन सकेको होस् परमेश्वर बुवा। यो देश चलाउन आउने जुन लिडरहरू छन् परमेश्वर बुवा, देशको जनताहरू छन् प्रभु, ती सबैको हृदयमा प्रभु तपाईँको पवित्र आत्माले काम गर्न सकेको होस्। प्रभु, हाम्रो इच्छा होइन, तपाईँको इच्छा अनुसार सबै कामहरू हुन सकेको होस्। प्रभु, यो नेपाल अनि देश विदेशमा रहेका यो धेरै राष्ट्रहरूमा युद्धहरू चलिरहेको छन् प्रभु, इजरायल अनि हमास अनि परमेश्वर बुवा अरू देशहरू पनि धेरै युद्धमा होमेका छन्। ती सबै लिडरहरू त्यो देशका मानिसहरूको हृदयमा तपाईँको पवित्र आत्माले काम गर्न सकेको होस्। प्रभु, सबै रोगी बिरामीहरू निको हुन सकेको होस् येशूको नाउँमा। परमेश्वर बुवा, हामी सबैको हृदयमा तपाईँको पवित्रताद्वारा, तपाईँको धार्मिकतामा परमेश्वर बुवा, सबै नम्र अनि असल अनि सबै कुराले सम्पन्न भएको तपाईँको अनुग्रहमा आउनु सक्ने छोराछोरी हुन सकेको होस्। प्रभु, हाम्रो घरेलु अनि सबै यो घर परिवार, छरछिमेकी, इष्टमित्र, सबै संसारबाट तपाईँको महिमा होस्। तपाईँलाई सूर्योदयदेखि सूर्यास्तसम्म सधैँ महिमा चढाइराख्नेछौँ। परमेश्वर बुवा, हामी साँच्ची नै यो देखासिकी गर्ने होइन, तपाईँको अनुग्रहमा अगाडि बढ्ने छोराछोरीहरू बन्न सकौँ। सबै कुरामा तपाईँ सधैँ हामीसँग, जस्तोसुकै परिस्थितिमा पनि परमेश्वर बुवा, हामी तपाईँको अनुग्रहमा अडिग रहने अनि दिन प्रतिदिन तपाईँमा बलियो अनि दरिलो छोराछोरीहरू बन्न सकेको होस्। सबै कुरा प्रभु, जसरी हामीलाई यो सरहरूले सिकाउँदै हुनुहुन्छ क्लासमा अनि आउँदै गरेको दिनहरूमा परमेश्वर बुवा, अनि उहाँहरूको हृदयमा, उहाँहरूको यात्रा, प्रभु, हामी सबैमा तपाईँको आर्थिक, आत्मिक, आर्थिकमा सबै कुरामा प्रभु तपाईँले हामीलाई वृद्धि गर्नुहोस्। तपाईँको योजना, इच्छाहरू, उद्देश्यहरू पुरा गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता, पुत्र, पवित्र अनि येशू ख्रीष्टको नाउँमा। आमेन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह। Thank you so much. हामी अर्को बिहिबार भेटौँला।
सबैलाई जय मसीह।
Bye bye. जय मसीह। Have a good day.